आउँछ त्यत्रो चाहिँ त्यस्तो चाहिँ खबर के कसो खानु।
हेत्तेरिका, कहाँबाट दुध निकाल्ने होला भाइ? छ्या, तिमी पनि अति कुरा गर्छौ, अति कुरा गर्छौ।
मतलब बच्चा जस्तो भनेको के।
ठिक छ, ठिक छ। धेरै दिनपछि लाइभ देखियो त,
हजुर,
धेरै दिनपछि लाइभ देखेको त, कहाँ गएको थियौ?
बिरामी थिएँ।
मजाक नगर, के को बिरामी? यत्रो दिन 9 महिनै हुन थाल्यो त बिरामी भएको त।
9 महिनावाला के जुत्ताको होइन त्यस्तो।
तिम्रो अनि मङ्सिरमा, यो मङ्सिरमा बिहे भनेको होइन अस्ति?
मेरो बिहा रे के भनेको?
अँ, मङ्सिर हो कि वैशाख?
तिम्रो मुखबाट त्यस्तो भन्न सक्छ तिमीले?
तिमीले भनेको थिएनौ मलाई मेरो मङ्सिर हो कि वैशाखमा बिहे छ भनेर? याद गर त मलाई।
तिमीले मन चोरेर चाहिँ ला हो मैले के भन्छु भनेर है।
होइन, सुनिरहेको चाहिँ खबर चाहिँ यताउतिबाट आएको थियो मलाई।
हो कि नै?
मलाई यताउतिबाट खबर चाहिँ आएको थियो,
मैले त कहिले भनेको
खबर चाहिँ आएको थियो। अब
होइन भने
हो र, ठिक छ, ठिक छ।
मेरो कसरी बिहा हुन्छ तिमी आफै सोच न।
किन बिहे नगर्ने के हो तिमी भन त? किन बिहे हुँदैन? बिहे त सबैको हुन्छ त।
बिहा हुँदैन, बिहा नगर्ने, सिङ्गल बस्ने।
ओहो, तिमी रेखा जस्तै बस्ने पो भयो।
बिहा गरेर कसको के भएको छ भन न।
हँ?
अनम्यारिड बस्छु म, अनम्यारिड बस्छु क्या, बिहा गर्दिनँ।
बिहे यता सुन, बिहे गर्नुपर्छ। बिहे भन्ने कुरा अहिले फेरि यो माहौल, यो बिहेकै चलन छ क्या अहिले मङ्सिरको बेलामा। बिहे भनेको त पवित्र कुरा हो त यार। दुईटा फ्यामिली एउटै एकसाथ हुन्छ, दुईटा अलग अलग संस्कृति, अलग अलग, अब सँगैको पनि त हुन्छ हुन त, तर दुईटा अलग परिवारहरू एक हुने बेला हो त त्यो त। बुझेन, कति रमाइलो हुन्छ होला चट्ट। जस्तै अब तिम्रो हुनेवाला मान्छेको परिवारको टक्क बाउ र आमा, उतापट्टि तिम्रो परिवारको बाउ आमा सम्धि सम्धि बनेर चट्ट अँगालो हालिरहेको छन् दुईजना चट्ट, होइन? अनि
कहिले कहिले हो त अनि माग्न आउने?
कसले अब फेरि हेर न, फेरि अब के कुरा गर्छौ कि तिमी, के कुरा गर, कस्तो बवाल हुन्छ होला सोच त। आमा आमा आमा, तिमीलाई लाग्दैन रङ्ग? टक्क लेहेङ्गा सेहेङ्गा लाएर, त्यो येल्लो कलरको लेहेङ्गा लाएर टक्क मेहेन्दीको दिनमा यो हात यस्तो दिँदाखेरि दल्दिरहेका छन् हातमा, अनि उताबाट फोन आउँछ यस्तो भिडियो कलमा, कोही केटा आएर यसरी तिम्रो ऊ आएर यसो भिडियो कलमा यस्तो गर्दाखेरि, हो मलाई त साँच्चीकै नै भनेको अहिले।
अनि सोधिरहेको छु त,
के
मैले सोधिरहेको छु त, तिमीलाई एन्सरै दिएनौ।
कहिले हो त माग्न आउने? म माग्न आयो भने तिम्रो घरमा दिन्छन् मलाई, म जस्तो हाउडेलाई?
के
म माग्न आयो भने तिम्रो घरमा दिन्छन् भन त?
तिमीले अस्ति नै एउटा भिडियो हेरेको थिएन, जोसुकै खोज ठकुरी चाहिँ हुँदैन। मेरो मम्मीले
ठकुरी केटाहरू चाहिँ, ठकुरी केटाहरू अलिकति अलिकति रिस बढी, हाउडे अलिकति रिस चाहिँ अलिक बेसीवाला हुन्छन् कि फेरि। म साँच्चीकै नै भनेको फेरि केटाहरूलाई रिस उठ्ला, ठकुरी केटाहरूलाई रिस उठ्ला यताउति होला।
तिमी हाउडे छौ?
हजुर,
तिमी हाउडे छौ?
म त हाउडे नै छु,
छैन तिमी।
अलिकति सिरियस चाहिँ छैन म लाइफलाई लिएर। जे होगा देखा जाएगा वाला छु कि।
ए अँ, त्यो त हो।
अँ, किन हाँस्यौ, किन हाँस्यौ भन त, किन हाँस्यौ? त्यो चाहिँ हो भनेर।
तिमी सिरियस छैनौ भनेर कसले भन्यो त?
सिरियस छैन म त
तिमी यहाँ लाइभमा पो सिरियस छैनौ त, लाइफमा त सिरियस छौ नि त।
लाइफमा त छु, तर एउटा गोल चाहिँ छ लाइफमा, एक ए बवाल बन्नुपर्छ एकचोटि, एउटा दिन एउटा ठाउँमा पुग्न छ भन्ने चाहिँ गोल चाहिँ छ। तर ठिकै छ, तिम्रो साँच्चीकै नै होइन, तर फेरि तिम्रो फ्यामिलीले चाहिँ मलाई मन पराउनु हुन्छ कि हुँदैन भन, त्यति भनिदेऊ न तिमी।
तिमीलाई सबजनाले कति माया गर्छिन्छ, तिमी आएको बेलामा त्यहाँ माया गर्छ थिएन सबैले?
अनि अस्ति गएको थिएँ कि त्यहाँ, ओफो कस्तो लेभलको ट्रिटमेन्ट थियो त मलाई त्यहाँ, बुझेनौ?
यस्तो हो त, हामीलाई त टु इन्च रे त दिदीभाइ पो बनाइदिन्थ्यो।
आमामामा, त्यही त दिदीभाइ बनाउनु भयो, त्यही त। त्यो यहाँ यस्तो यहाँ हुँदैन, यहाँ आएर यसरी हात राखेर फोटो खिच्नु पर्छ एकजनाले गरेर।
टु इन्च जस्तै देख्छ हामीलाई। ए हाम्रो सानी।
अँ, ठिक छ, ठिक छ, माया छ है उसको फ्यामिलीलाई भने। अनि यो आभाबाट अब चाहिँ किन राख्यो? अब 6529 चाहिँ किन?
अब सकियो हो के।
अब आउँदैन तिमी टिकटक लाइभ? बिहे गरिसक्यो जस्तो लाग्यो कि मलाई,
अब धेरै मैले हजुर
बिहे गरिसक्यो जस्तो लाग्यो कि तिमीले?
तिमीलाई नबोलाइकन मेरो बिहा हुन्छ त? कस्तो कुरा गरेको भने तिमी मेरो बिहामा आउँदैनौ?
आउँछु, ढुक्कै हो नि त, टेन्सन छैन नि।
अनि म बिहा गरेपछि त तिमीलाई बोलाइहाल्छु नि। अहिले बिहा गर्दिनँ म, टाइम छ अब 1-2 वर्ष अझै।
ए ठिक छ ठिक छ, ल ल।
तिमीलाई त म बुढी भइसक्यो जस्तो लाग्छ क्या, खालि बिहा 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 भनेर नै गर्छु।
तिमी त 24 हो थाहा छ मलाई,
25, तिमीभन्दा 1 वर्ष जेठो छु म।
25मा। सुनाउनै पर्छ दुनियाँलाई भन्नु।
10 वर्ष जेठो कान्छो बिहा गरिसकेँ, अब तिमी मुख लुकाएर बस।
कसले 10 वर्ष जेठो कान्छो कसले बिहे गर्यो?
निक जोनस अनि त्यसपछि प्रियङ्का चोपडा।
अनि म कहाँको निक जोनस हो र तिमी कहाँको प्रियङ्का चोपडा हो र?
हामी नेपालको भनिदिउँ न त।
हल्ला नगर। आमा, त्यस्तो म कहाँ निक ठिक छ ठिक छ,
ल अरू के छ त?
अरू सब ठिक छ। हेर म लाइभ बिरामी पनि थिएँ, यताउति भइरहेको थियो, लाइभ पनि आउन पाएको थिएन। तिमीलाई मैले भनिरहेको थिएँ त, मैले मेसेजमा लाइभ किन आएनौ, लाइभ किन आएको छैन भनेर।
मलाई म्यासेज तिमीले एक दिन सम्झेको थियौ, सबजना म्यासेज गरिसकेको थियो।
त्यही त,
एक दिन त सम्झेछौ नि,
डेली सम्झिन्छ, जस्तो हरेक दिन भन्नुपर्ने जरुरत त छैन त।
सम्झिन पर्छ दिनदिनै।
ठिक छ। अनि भाइ राजा खै त, भाइ राजा?
म्यासेज गरी भाइ त रेस्टुरेन्टमै छ अहिले, आउँछ एकछिनमा।
ल ल ठिक छ, राम्रोसँग बस। म पनि अब एकछिनमा उ गर्नुपर्ने छ, लाइभ फेस्टमा छु नि त म अहिले।
ए साँच्ची त साँच्ची के हो अचेल त?
अचेल त अनि यहाँ ग्याङै कडा ग्याङ छ त, अनि कुरै छोडिदेऊ न। तिमी बोलाउ न खै, तिमी बोलाउ तिम्रो ग्याङलाई, म मेरो ग्याङलाई बोलाउँछु ल।
ल अब यहाँ सुन साँच्ची त, मैले भन्छु भन्दै थिएँ, अब लगभग एक हप्ता 10 दिन रोक, टप वानमा को हुन्छ तिमीले देखिहाल्छौ भने। अचेल मलाई खासै इन्ट्रेस्ट छैन।
ठिकै छ, हेरौँला हेरौँला।
अनि तिम्रो र मेरो घमासान हुन्छ त्यसपछि तिमी रेडी हौ।
होइन तिमीसँग मलाई त्यो दुश्मन
नानी म तिमीसँगै खेल्ने हो। तिमीले मलाई कति पनिसमेन्ट दिएको छौ ए? त्यसको साह्रो बदला लिन्छु।
साँच्चीकै भन्दैछु म भने नि एक हप्ता भन्यो नि, ल एक हप्ता म वेट गर्छु। एक हप्ता आएको दिन चाहिँ जो 10 दिन चलो, ल 10 दिन ठिक छ।
10 दिन, 10 दिन। ल ल ल फेरि एकै दिन 10 दिनपछि आउने भने होइन क्या मैले।
तिम्रो 500K पुग्नु लागेको छ त 500K बनाइदिउँ।
5.5 त घटेर फेरि हेर नि त्यति भएछ, बनाइदेऊ त।
त्यहाँ 500K बनाइदियो, खुसी बनाइदियो यार आबालाई। सी is my like टिकटकको चाहिँ सबैभन्दा मिल्ने साथी हो है मेरो, बुझेनौ? जता जे पनि होला लाइफमा यताउति भयो भने सबैभन्दा पहिला पुग्ने भनेको आबा नै हो फेरि, होइन? तिम्रो सब बिहेको कार्ड पनि सबभन्दा पहिला मेरै घरमा पुग्नुपर्छ,
हो
थाहा छ नि? फर्स्टमा कार्ड,
अनि जति बेला नि बिहे बिहे भनेर तिमीले त मलाई त बिहे गर्नै पर्ने
बिहेको कार्ड फर्स्टमा कसको, बिहेको कार्ड फर्स्टमा कसको घरमा जान्छ भन्ने थाहा छ तिमीलाई?
तिम्रो घरमा।
अनि त्यो भनेको के हो थाहा छ?
अनि के भनेको के हो भने दुलाको घरमा जान्छ फर्स्ट टाइम। त्यति त मलाई थाहा छ। होइन यस्तो पहिला सुरुमा सुन, पहिला सुरु भगवान्लाई पनि गर्दो रहेछ होइन, इन्भिटेसन दिँदो रहेछ नि।
ल भगवान्लाई बोलाउनु पर्यो नि त उता गनुजीलाई, त्यसपछि हाम्रो शिवजीलाई सबलाई बोलाउनु पर्छ नि त्यहाँ।
गणेश। अनि त्यसपछि बल्ल दुलाको घरमा, अनि त्यसपछि बल्ल अरूलाई
ल ठिक छ,
भयो भएछ। Congratulations, thank you so much.
congratulation है। ल जान्छु म, राम्रोसँग बस है, मन्सा आउँछ होला अहिले एकछिनमा।
ल ल ल टेक केयर। ल
ल अहिले आउन, अहिले जोइन हो, मन्सा आउँछ, बर्थडे केक काट्नुपर्छ, इन्भिटेसन छ लाइभमै।
ल ल ल ल ल ल ल बाई।
ल ल।